हामीले त अहिले पनि भनेका छौँ, अध्यक्ष महोदयले रिपिटेडली भन्नुहुँदैछ इलेक्सनको मेनिफेस्टोमा गोर्खाल्यान्ड हाल, हामी क्यान्डिडेट विथड्र गरिदिन्छौँ भनेर। गद्दार खुद्दारको कुरा गर्छ भनेदेखिलाई त नि चाहिँ बीजेपी भयो भने चाहिँ केही पनि दिँदैन, त्यो हामीलाई थाहा भएको कुरो। न 11 जात गोष्ठी दियो, न सेन्ट्रल युनिभर्सिटी दियो, होइन, न त पिपिएस दियो। पिपिएस हाम्रो जनतालाई ढाँट्दै रहेछ, त्यो स्पष्ट भइसकेको छ। अब यो बुझ पचाएर राजनीति गर्नु दिँदैनौँ भनेर चाहिँ गतिलो मुखमा चाहिँ बुच्चो लगाइदिने जमाना बेला आएको छ हाम्रो। 2009देखि बीजेपीलाई जिताउनेहरूमा अहम भूमिका निर्वाह गर्ने हामी हौँ। कतिले भोट मात्रै दियो होला, हामी त तराईदेखि लिएर मान्छेको गल्ली गल्ली घर घर गएर जसवन्त सिंहको निम्ति पनि चुनावको प्रचार गरेको, सिलगढीमा हामी परेको। राजु विष्टको टाइमदेखि मात्रै हो हामीले बीजेपी चाहिँ हुँदैन भनेर आफ्नो बाटो चाहिँ फेरेको। बीजेपीले केही दिँदैन, राजु विष्ट यो भाइ बाहिरको एउटा एमपी मणिपुरबाट आएर यहाँ हामीलाई खालि ढाँट्दैछ मात्रै। नमस्कार सम्पूर्ण हाम्रा मिडियाकर्मी दाजुभाइहरू बहिनीहरूलाई एकदम स्वागत जनाउँछु। विशेष आज तपाईँहरूलाई निम्ताएको चाहिँ हामी एउटा जानकारी साझा गर्न चाहन्छौँ सबैको निम्ति, त्यसैले गर्दा तपाईँहरूलाई निम्ताएको। र हामीले 20 तारिकको दिन यही अगाडि यहाँ सुपर मार्केट अगाडि चुनावी जनसभा दार्जिलिङ विधानसभा क्षेत्र उम्मेदवारलाई लिएर चुनावी जनसभा बृहत् जनसभा गर्न लागिरहेका छौँ। अनि त्यसमा हाम्रा अध्यक्ष महोदय श्रीमान अनित थापाज्यू पनि सहभागी हुनुहुन्छ र उहाँले 10 बजीदेखि घुमदेखि पदयात्रा गरेर यहाँ यो सभास्थलसम्म आउनुहुनेछ र हामी चाहिँ हाम्रो क्यान्डिडेटलाई लिएर सिंहमारीदेखि चाहिँ पदयात्रा गरेर यहाँ जोइन हुनेछौँ। र दुईपट्टिबाट एकदमै मासिक र्याली भएकोले गर्दा सर्वसाधारणलाई चाहिँ 20 तारिक चाहिँ हाम्रो यो जनसभा छ र यो जानकारी अनि जति पनि इच्छुक, जति पनि महानुभावहरू जसलाई इच्छा हुन्छ कतिवटा कुरोहरू सुन्ने, उहाँहरूलाई पनि हार्दिक निमन्त्रणा जनाउनको निम्ति चाहिँ तपाईँहरूलाई यसरी निम्ताएर यो जानकारी साझा गर्न लागिरहेको।
जुन तपाईँले 20 तारिकको उताबाट पनि आउँछ भन्नुहुँदैछ, यताबाट पनि जान्छ भन्नुहुन्छ, बिचमा बजार पऱ्यो होइन, बजार ग्यादरिङ हुन्छ, त्यति बेला तपाईँले अब ट्राफिकलाई कस्तो प्रकारले भन्नुभएको छ पुलिसहरूलाई? किनकि प्रब्लम धेरै हुन्छ मान्छेलाई।
अब त्यो त ट्राफिकको त अब उहाँहरूले मिलाउनु पर्ने कुरा हो। अब ट्राफिकले कस्तो प्रकारले मिलाउँछ त्यो उहाँहरूले हेर्नुहुन्छ, त्यो एडमिनिस्ट्रेटिभ कुरा भएकोले गर्दा हामीले जनाइसकेका छौँ र सबैलाई यही भएर जनाएको। अब चुनावको समयमा अब यो जनसभा र्यालीहरू त एकदमै गर्नुपर्ने पार्ट एन्ड पार्सियल हो, यसमा हामीले अब गर्नु नै पर्ने आवश्यकता हुन्छ, जसले पनि गरिरहेको हुन्छ र त्यसले गर्दाखेरि हामीले अगावै जानकारीको निम्ति चाहिँ यो सबै जनाइसकेका छौँ। एकदमै मासिक हुन्छ र मोटामोटी 17वटा समष्टिमा पुल बिजनबारी, रेलिङ कैँजले, रिम्बिक लोधोमा, सोम टकबर, सदरवान, लेबुङ बदमताम, पान्दाम फुपचेलिङ समष्टि चाहिँ यता सिंहमारीबाट आउँछ। अनि रेस्ट अरू सबै समष्टिको हाम्रो पार्टीको कार्यकर्ता नेतृत्वहरू चाहिँ सबै घुमदेखि आउँछ।
जति पनि हाम्रो दार्जिलिङमा पाहाडको पार्टीहरू हुन्छ, क्षेत्रीय पार्टी छ, नेसनल पार्टी छ है, उनीहरूले किन बजारै मात्रै ताकेको? बजारमा यति साह्रो प्रब्लम हुँदो रहेछ मान्छेलाई। अस्तिको धेरै यहाँनिर प्रब्लम भयो मान्छेलाई, कतिजना किडनी पेसेन्ट हुन्छ, अहिले म्याक्सिमम् मान्छेको जिउमा रोग लागेको छ, वासरुम हुन्छ, गाडीमा जाम हुन्छ, त्यस्तो प्रब्लमहरू लिएर हाम्रो गिल्डमा आउनुभएको थियो। धेरैले हामीलाई सुनाए, यस्तो कुरा सोधिदिनु भनेर चाहिँ मलाई भनेको थियो। आज मौका पाएँ है, मैले सोधिहालेँ, किन चाहिँ बजारै मात्रै ताकेको? जस्तै यो सिंहमारी ग्राउन्ड गर्नु छ, हाई स्कुल ग्राउन्ड छ, लेबुङ ग्राउन्ड छ, त्यस्तो कुराहरू उहाँहरूले भन्नुहुन्थ्यो, मलाई सजेस्ट गर्थ्यो। यसमा के भन्नु चाहनुहुन्छ?
तपाईँहरूले जुन भयो यो एउटा सधैँदेखि भइरहने कुरो हो। अब जस्तै हाम्रो यहाँ हो भनेदेखिलाई अझ यहाँ गिताङ्गे डाँडा त्यो जग्गा नै एउटा राजनीतिक इतिहास र राजनीतिक उतार चढाउको इतिहास बोकेको जग्गा हो। अब जति पनि जनसभाहरू छ, जति पनि कुराहरू छ, यो सहर बिचमै राखिने कुरा प्रथा हो पहिलादेखि, जहाँ मासेसहरू ल्याइन्छ गरिन्छ। अब यो खालि जनसभा मात्रै होइन नि त, जनसभा आउँदाखेरि त सबैले खाजा लिएर आउँछ, भरिटो बोल्छ, देख्नु हुँदैछ, भरे बिरयानीको प्याकेटहरू भइरहेको हुन्छ, सबै सुविधा हेर्नु पऱ्यो, गाडीको पार्किङ हुनु पऱ्यो, खाने पिउने व्यवस्था हुनु पऱ्यो व्यक्तिको। हामीले प्रोभाइड गरेको छैन भने उहाँहरूले कहीँ गएर किनेर खानु पऱ्यो। अब सिंहमारीतिर त्यो सब सम्भव छैन। अनि सिंहमारी प्राइभेट ग्राउन्ड हो, त्यो ग्राउन्ड दिँदैन, नत्र भने त सिंहमारी ग्राउन्ड स्कुलको पहिला पहिला गरिन्थ्यो, अहिले दिँदैन। त्यो एउटा प्राइभेट स्कुल, सेन्ट जोसेफ स्कुलको प्राइभेट प्रपर्टी भएकोले गर्दा त्यो कतिवटा त्यहाँ अलाउ गरिँदैन, अनुमति दिँदैन। नत्र भने त त्योभन्दा बेस्ट प्लेस त के हुन्थ्यो र?
एकदमै राम्रो हुन्थ्यो, जनसमर्थन पनि देख्ने। तर हामीलाई पनि मजबुरी छ, जग्गै त छैन। अब फाँटिलो जग्गा भनेको एउटा चौरास्ता हो, अर्को यहाँ हो दार्जिलिङमा। अब चौरास्तामा त जति सक्दो हामी राजनीतिक क्रियाकलापदेखि पर बस्ने कोसिस गर्छौँ। सत्रमा त पहिला यो डिक्लेयर पनि गरेको कुरा हो कि कुनै पनि राजनीतिक कार्यक्रमहरू गरिनु हुँदैन भनेर। तर उफ्री उफ्री तपाईँहरूले भिडियो हेर्नुहोस्, कसले यसलाई यो जुन एउटा म्युनिसिपालिटीले पनि टेप लेख्दै त्यसलाई नटेरेर अटेरी गरेर रेगुलर त्यहाँ राजनीतिक कार्यक्रमहरू कसले गरेको तपाईँले देख्नुहुन्छ। र पनि अहिले पनि हामी एभोइड गर्छौँ जति सक्दो त्यहाँ पोलिटिकल प्रोग्राम्सहरू चाहिँ नहोस् भनेर। अनि रको फाँटिलो जग्गा यहीँ मात्रै हो, अनि यहाँ नगरेर कहाँ गर्नुपर्ने?
तपाईँहरूले भन्नुहुन्छ एभोइड गर्छु भन्नुहुँदैछ। अस्ति है तपाईँहरूको पार्टीबाट पनि चौरस्ताबाटै निकाल्यो, अर्को पार्टीले पनि चौरस्ताबाटै निकाल्यो, फेरि कस्तो प्रकारले एभोइड गर्नुहुन्छ?
हामीले पोलिटिकल प्रोग्राम त्यसले गर्दा जति सक्दो अभोइड गर्छौँ त भन्यो, त्यहाँ पनि त हामीले पोलिटिकल स्पिचहरू राखेनौँ। प्रेसिडेन्ट आज बोल्नै पर्ने र क्यान्डिडेट अरू कसैको त्यो स्पिचेसहरू थिएन हाम्रो। अनि हामीले त्यहाँ गर्नुपर्ने कारण के भएको भन्दा बाई अब हाम्रो फेथ, उहाँ अब महाकाल बाबाको पूजा गरेर आयो र चाहिँ त्यहाँदेखि चाहिँ हामीले चाहिँ त्यहाँदेखि मार्च गरेको हेर्नुहोस्। हामीले एउटा कुरो याद गर्नुहोस्, अब जुन र्याली गऱ्यौँ, र्याली गर्दा पनि हाम्रो एकदमै क्लियर छ है कुरा। र्याली गर्दा पनि हामीले हाम्रो क्यान्डिडेटले पूजा गर्नुभयो, दर्शन गर्नुभयो, महाकाल बाबाको आशीर्वाद लिनुभयो, मुनि आयौँ, त्यहाँदेखि रमाइलो गर्दै गयौँ। अनि हाम्रो रुट पहिला हो भनेदेखिलाई चाहिँ यो गान्धी रोड भएर आउने थियो, तर बिहिबार परेको हुनाले गर्दा त्यहाँ गोर्खे हाट भएकोले गर्दाखेरि त्यो गोर्खे हाटमा यो प्रकारको त्यस्तो खालको क्राउड आउँदा त त्यहाँ त पोसिबल भएन, कि त हाटै नलाउनु पर्ने स्थिति हुँदाखेरि त होइन, बिहिबार त हो। बिहिबार अब एकपल्ट लाउँछ हप्तामा हाम्रो दाजुभाइहरूले त्यहाँ एउटा गोर्खे हाटमा केही आयको एउटा स्रोत भइरहेको छ, केही आइरहेको छ, त्यसमा हामीले बाधा उत्पन्न गर्नु हुँदैन, उहाँहरूलाई यो हाट त्यो दिन लाउनु दिनुपर्छ भनेर चाहिँ रुट चेन्ज गरेको हेर्नुहोस्। अनि रुट चेन्ज गरेर हामी क्लियर कट नोमिनेसन फाइलै गर्नु गएको। हामीले त्यहाँ नोमिनेसन फाइल गरेर सक्नु बित्तिकै क्राउड डिस्पर्स भएर आफ्नो आफ्नो जग्गामा गयो। हामी लिमिटेड मान्छे क्यान्डिडेटहरू हामी फेरि त्यहाँबाट सर्टकट मान्छेलाई डिस्टर्ब नहोस् भनेर उकालो आयौँ। तर सँगैमा अरूको क्यान्डिडेट हेर्नुहोस्, बिहानै गएर नोमिनेसन फाइल गरिसकेपछि बेकारमा तमासा गर्नुको लागि त्यो बाटो युज गरेर एकजनाको त त्यहाँ मैले सुन्दाखेरि उहाँले ज्यान गुमायो, दुईजनाको जस्तो छ। अब यो चाहिँ इन्टेन्सनल्ली त्यो एउटा क्याओस खाले जाम क्रिएट गर्नु खोजेको हो नि त। अब त्यो त हामीले त त्यसो त गरेको छैनौँ, हामीले त नोमिनेसन फाइल गर्नै गएको हो नि त। फाइल गरिसकेपछि त त्यो र्यालीको केही औचित्य रहेन नि त, रह्यो त। अब यस्तो छ, अब हामी त एभोइड गरिराख्नु। अनि बिहिबार हामीले बुझेरै नै बिहिबार, किनभने बिहिबार आधाभन्दा बेसी दार्जिलिङ बन्द हुन्छ। बिहिबार प्रायः आएर हेर्नुहोस्, तपाईँलाई याद छ, धेर जस्तो हार्डवेयर ब्याग प्रायः प्रायः सबै दोकानै बिहिबार त बन्द भएको हुन्छ र मान्छेलाई ह्याम्पर नपरोस् भनेर त्यति बेला पनि हामीले बिहिबारको दिन छानेर चाहिँ हामीले र्याली गऱ्यौँ।
सुन्नुहोस् न आलोकजी, त्यस दिनको जनभेलामा तपाईँहरूले कति जस्तो मानिसहरू चाहिँ भेला गर्ने जमर्को कस्नुभएको छ?
अब गन्ती त होइन, मासिक हुन्छ। हेर्नुहोस्, अस्ति पनि देखिहाल्नुभयो, त्यो दिन मैले पनि बिहिबार हो, बिहिबार त बन्द हुन्छ। बिहिबार बन्द भएको बेला पनि तपाईँहरूको कतिको बजारमा मान्छेहरू थियो, जनसमर्थन थियो, मैले देखेँ, मैले हेरेँ। जनसमर्थनले मात्रै चुनाव जित्ने भए, क्याडरले मात्रै चुनाव जित्ने भए त अर्को पार्टीको सबै जग्गाको थुपारेर हाम्रो पार्टीको यहाँकोले मात्रै भोट हाल्दा पनि विजय सर आरामले जित्नुहुन्छ, त्यतिको फरक चाहिँ थियो। अब अझै मासिक हुन्छ हाम्रो योपालि जोइनिङ, किन आउँछ, किनभने हामी परैबाट मार्च गरेर आउँछौँ।
1-1.5 लाख हुन्छ।
पहिला हो भनेदेखिलाई त्यो 1-1.5 लाख भन्ने त मिलेन, त्यसले त अचल हुन्छ नि। 1-1.5 लाखले त दार्जिलिङ अचल हुन्छ, चल्दैन, जामको कुरा छ भने अचल हुन्छ, अट्दैन, जग्गै अट्दैन। त्यस्तो डरलाग्दो त त्यो त सम्भव होइन। त्यो 1-1.5 लाख कसैले भन्दैछ भनेदेखिलाई कि त ऊ राजनीतिक हिसाबले परिपक्व छैन, कि त यहाँको वस्तुस्थितिको उसलाई ज्ञान छैन।
राख्नुहुँदैछ।
हाम्रो त केही प्रतिक्रिया छैन। अब प्रतिक्रिया गर्ने बेला चाहिँ बीजेपीकै बैशाखी समातेर अनि बीजेपी गर्नेहरूको निम्ति चाहिँ, किनभने मैले अस्ति एक जग्गा पनि मैले भनेको थिएँ, यो हामीलाई याद भएरै हामीले यो बाटो रोजेको नि, रहरले त कहाँ रोजेको, हामीले राज्यसँगै मिलेर काम गर्नुपर्छ भने रहर त कहाँ हुन्छ त? जुन जग्गा चाहिँ हाम्रो च्यान हो भन्दैछौँ, आज त्यहीँ मिलेर काम गर्नुपर्ने मजबुरी छ नि त। यो सत्य हो, सबैले बुझेको कुरा हो। तर आफ्नो मैले भन्दैछु, आफ्नो राजनीतिक दुनो सोझाउनु निम्ति बुझ पचाएर बसिरहेको छ, एकदमै नबुझ्ने भइटोपली बसेको छ, कोही आशे भएर होइन दिन्छ होला हौ भन्ने भइरहेको छ। तर अबको दिनहरूमा यसरी झुटो बोलेर चाहिँ राजनीति गर्नु सकिन्न भनेर चाहिँ यो अहिलेको जुन राजनीतिक परिप्रेक्ष्य छ त्यसले क्लियर बनाइदिइसकेको छ, स्पष्ट बनाइदिइसकेको छ। कसको आशामा गर्ने? जबकि मेन अब बीजेपीको एउटा गतिलो कद्दावर सँगसँगै युनियन गभर्मेन्टको होम मिनिस्टरले आएर चाहिँ बङ्गाललाई चाहिँ विभाजन नगरी अक्षुण्णतालाई नचलाइकन हामी केही व्यवस्था, संवैधानिक व्यवस्था गरिदिन्छौँ भनेर गयो भन्नु मतलब त त्यो पनि पहल गरिदिन्छौँ भने चाहिँ गरिदिन्छौँ पनि भनेको छैन। आफ्टर इलेक्सन हामी यो चाँडै एउटा पहल गरिदिन्छौँ भनेको आश्वासन हो। र थाहा पाइसकेको छ यो दिँदैन भनेर, उहाँहरूलाई पनि थाहा छ दिँदैन भनेर। तर राजनीतिमा चाहिँ सत्य कुरो स्वीकारेर जनताको अघि स्पष्टवादी एउटा नेतृत्वको एउटा जुन इमेज बनाउनु पनि सजिलो छैन नि त। त्यो रिस्क टेकिङ एउटा क्यापेबिलिटी हुनुपर्छ नि त। र यो स्पष्ट कुरा राखेर आउनुपर्छ। उहाँहरू स्पष्ट कुरा राख्नु नसकेर हामीले जनतालाई स्पष्ट कुरा राख्यौँ भनेदेखिलाई हाम्रो जनसमर्थन हराउँछ होला भनेर चाहिँ आँट नगरेको, नत्र भनेदेखिलाई चाहिँ बीजेपी भयो भने चाहिँ केही पनि दिँदैन, त्यो हामीलाई थाहा भएको कुरो। न 11 जात गोष्ठी दियो, न सेन्ट्रल युनिभर्सिटी दियो, होइन, न त पिपिएस दियो। पिपिएस के हो त्यो पनि बुझेको छैन। त्यो मात्रै कुरा छोडिदिनुहोस् न, भोलिको दिनको दिने कुरा छोडिदिनुहोस् न। आन्दोलन जातिको कुरा, गद्दार खुद्दारको कुरा गर्छ भनेदेखिलाई त नि हामीले त अहिले पनि भनेका छौँ, अध्यक्ष महोदयले रिपिटेडली भन्नुहुँदैछ इलेक्सनको मेनिफेस्टोमा गोर्खाल्यान्ड हाल, हामी क्यान्डिडेट विथड्र गरिदिन्छौँ भनेर। र यो कुरो चाहिँ अब साइलेन्ट मेजोरिटी भनिरहन्छ नि, जसले चाहिँ जातिलाई माया गर्छ, साइलेन्ट भोटर्सहरू छ जसले जातिलाई माया गर्छ, उनीहरूले बुझ्ने बेला छ। किनभने साइलेन्ट भोटर चाहिँ जहिले तहिले यो बीजेपीको झाँसामा आएर बीजेपीको झुटको कुरोमा फसेर चाहिँ गलत निर्णय लिइरहेको छ। अब उहाँहरूले चाहिँ आफ्नो निर्णयलाई चाहिँ सठिक ढङ्गमा सुधार्ने समय आएको छ। अब सही को हो, गलत को हो, को सत्य बोल्दै रहेछ, कसले चाहिँ हाम्रो जनतालाई ढाँट्दै रहेछ, त्यो स्पष्ट भइसकेको छ। अब यो बुझ पचाएर राजनीति गर्नु दिँदैनौँ भनेर चाहिँ गतिलो मुखमा चाहिँ बुचो लगाइदिने जमाना बेला आएको छ हाम्रोले। र यही हो तपाईँहरूको भनाइमा सोधाइमा भनेदेखिलाई चाहिँ बीजेपी न इमान्दार थियो न बीजेपी कहिले इमान्दार हुनेछ, एकदमै हुँदैन। यो हामीले बुझिसकेर जानिसकेर आएको, किन 2009 देखि बीजेपीलाई जिताउनेहरूमा अहम भूमिका निर्वाह गर्ने हामी हौँ। कतिले भोट मात्रै दियो होला, हामी त तराईदेखि लिएर मान्छेको गल्ली गल्ली घर घर गएर जसवन्त सिंहको निम्ति पनि चुनावको प्रचार गरेको, सिलगढीमा हामी परेको। अब त्यति बेलाको गोजमाउ भन्नु भनेदेखिलाई दार्जिलिङबाट केन्द्रीय कमिटीको निर्देशनमा तराई क्षेत्रमा जसवन्त सिंहज्यूको भोट माग्नुको निम्ति हामी गरेको, म स्वयं हो, हाम्रो तिलकचन्द रोका दाजु हो, हामीसँग हाम्रो मिलन प्रधान थिए त्यस्ताका, उहाँहरू हामी सबै गएर तल बसेर बस्यो। कहाँ बस्यो भन्दा मैले अस्ति भने हामी हाम्रो प्रकाश अधिकारीज्यूको फ्ल्याट उहाँले प्रोभाइड गरिदिनु भएको थियो। उहाँ पनि एकदमै जातिवादी, जातिलाई यो आन्दोलनलाई यो मुद्दालाई धेरै समर्थन गर्नुभएकोले हामी त्यहाँ बसेर त्यो फ्ल्याटमा सालबारीको हाट बजारकै उत्तापट्टिको फ्ल्याटमा बसेर एड्रेस पनि भनिरहेको, त्यहाँ बसेर हामीले धेरै कामहरू गरेको। त्यसरी लगातार गरेको गरेको राजु विष्टको टाइमदेखि मात्रै हो हामीले बीजेपी चाहिँ हुँदैन भनेर आफ्नो बाटो चाहिँ फेरेको। र अब टाइम आयो, सबैले बुझ्नुपर्छ यो आफ्नो दुनो सोझाउनु, आफ्नो खालि भविष्य बनाउनुको निम्ति, आफ्नो आर्थिक स्थिति दरिलो बनाउनुको निम्ति चाहिँ जातिको कुरा गरेर चाहिँ यही जाति मास्ने मुद्दा मास्नेसँग चाहिँ तपाईँहरूले मिल्ने काम चाहिँ नेतृत्वहरूले पनि गर्नु हुँदैन।
हिजो मात्र।
हामीलाई किन पार्नुहुन्छ? हामीलाई केही असरै छैन नि, हामीलाई या त्यो केही पनि हुँदैन। त्यहाँको जनभेला उनीहरूको, हाम्रो यहाँ आफ्नै छ, अनि त्यसमा असर पारापार भन्ने कुरो केही पनि छैन। राम्रो कुरो गरेको भए चाहिँ खुसी हुन्थ्यो, असर चाहिँ होइन, आशा चाहिँ हुन्छ, कतै आएर केही पो गरिदिन्छ कि भन्ने चाहिँ हुन्छ। म भन्छु त बीजेपीले केही दिँदैन, राजु विष्ट यो भाइ बाहिरको एउटा एमपी मणिपुरबाट आएर यहाँ हामीलाई खालि ढाँट्दैछ मात्रै भन्दा त ठिक लाग्दैन नि, होइन? बीजेपीले एक दिँदैन, दुई दिँदैन, तिन दिँदैन भन्दाखेरि राजु विष्टले केही पनि गर्नु सक्दैन भन्दाखेरि मनमा कता कता आशा हुन्छ हामीलाई झुक्काइदिनु नि राजु विष्टले जस्तो लाग्छ। ला केही गरिदिँदैन भनेको ला गरिदिए भनिदियोस् न भन्ने इच्छा लाग्छ नि। कहिलेकाहीँ म आफूले आफूलाई गलत प्रमाणित हुँ जस्तो पनि लाग्छ नि। हाम्रो यो आरोपहरू, आजको यो नेतृत्व बीजेपीसँग मिलेर बस्ने गठबन्धनकोहरू जातिप्रति एकदम इमान्दार छैन भन्दाखेरि मेरो यो भनाइ गलत होस्, उनीहरूले आफ्नो इमान्दारिता देखाएर साँच्ची नै केही गरेर देखाओस् त, म गलत हुँ जस्तो लाग्छ नि। जीवनमा सधैँ म सही हुँ, म सधैँ सही हुनुपर्छ जस्तो लाग्दैन। कहिलेकाहीँ आफ्नो हितको कुराहरू नहुँदाखेरि बरु त्यो हितको कुरा होस्, जातिको हितको कुरा होस्, बरु मेरो तथ्यहरू मेरो टेकहरू गलत होस् भन्ने कता कता एउटा झिनो आशा आफूलाई लागिरहेको हुन्छ। धन्यवाद।